यहाँ लाउने यस्तै हो के। दुई चारजना त यतै रेस्ट मिल्छ, एक थान होला के अरे च्याट्टै। यो चाहिँ मैले सुत्ने बेला लाउन लागि राखेको के, नत्र भने त कति छन् कति छन् यस्ता त यहाँ त लाउने यस्तै हो। यो लाउनुको नि रहस्य छ अरे के। यहाँको पहिलाको राजाले केटी भनेपछि पाइला पछ्याउँदै आउँथ्यो अरे के, अनि त्यो पाइला पुछ्नलाई चाहिँ पनि यस्तो लाउँथ्यो अरे के। यस्तो हिँड्दाखेरि त्यहाँ पुछिन्छ कि पाइलाहरू लतारिन्छ। ओके गाइजहरू, यहाँ हेर्नु न यिनी कपडा, यो हो केटाहरूका दिगदासा। अब यिनी डस्टबिनमा फालिदिने। यसो एक दिन लाए फाले, एक दिन लाए फाले, एक दिन लाए फाले, मलाई हुने जस्तो भएदेखि टिकटक बनाइहाल्थेँ लाएर। अनि दुई चार दिन लाए फाले है। मैले नराम्रो भन्न खोजेको होइन, हाम्रो नेपालको मुस्लिम समुदायले के के लाउनुहुन्छ? म त आफ्नै खर्च पैसा हालेर कार्गो गरेर पठाइदिँदा पनि जस्तो भएको के, फेरि उहाँहरूले लाउनै नपाएको त होइन है। त्यस्तो नराम्रो पर्न नजाओस्। यस्तो यसमा लाउने त्यो टोपी, अनि कुवेतको जस्तो उजाड चाहिँ हुँदैन, यहाँ टोपी हुन्छ वुमनको। त्यसपछि फेरि यहाँ यस्ता आबाया त कति छन् कति छन्। अब फाल्ने हो कि बाहिर डस्टबिनमा लगेर। यमनमा पनि गरिब छन् अरे के, तर यमनीहरूलाई दिने त भन्दै थियो, कहिले लाउँछन् र खै। अब मलाई चाहिँ छानी छानी लैजा नेपाल लगेर ला अरे कि। अब खै नेपाल लगेर लाउनलाई अलि कस्तो ठिकै रहेछ, तल पनि सलहरू छ। कस्तै मलाई त नेपालको मुस्लिम समुदायलाई पठाइदिन मन लागेको कि, फेरि उहाँहरूले नराम्रो सोच्नुहुन्छ कि भन्ने लाग्यो है। उहाँहरूको पोसाक होला नि त होइन, हुन त तैपनि यहाँ यस्तो खेर फाल्न पर्छ, धेरै लाएका पनि हुँदैनन् कि यहाँ। यिनी फेरि सबै लाएका हुन्, तर एक दुईचोटि एक दुईचोटि हो कि गाइजहरू। अब यिनी लगेर फाल्दैछु। कति धनी छन् हाम्रा साउका साउ है। यस्तो बच्चाहरूलाई भर्खर ल्याइदिए भर्खरै फालेर केही भएनन् क्या। केटाहरू छिटो छिटो बढे अनि यिनी साना भए कि। अहिले त म जत्रो भइसकेँ, एउटाले भन्छ त आउने बेला यस्तो थियो, अहिले त यति यति भयो भन्छ, ठुल्ठुलो भइसक्यो कि। हेर्नु त, लगेर डस्टबिनमा फालिदिने हो, चौपट्टि लाग्ने है। अझ यो म फेरि, अझ यो म, अझ यो म। अनि फाल्नका लागि कागजमा हाल्दैछु के। तैपनि दुई चार दिन त राख्छु, कतै माग हुन्छ कि थाहा छैन है।